नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। जसको स्मरण गर्नाले नै संसारका सबै दुःख कष्टहरू नष्ट भएर जान्छन्, त्यस्तो ओमकार परब्रह्मरूपी ब्रह्मलाई नमस्कार छ। जसको स्मरणले सबै दुःखहरू हटेर जान्छन्, अर्थात् भगवानले भन्नुभएको छ प्रणवः सर्ववेदेषु। हामीहरू सोध्छौँ नि, धेरैले सोध्नुहुन्छ, चिना हेराइसकेपछि हामीहरूले सोध्छौँ कि कुन मन्त्र जप गर्ने, कुन देवताको पूजा गर्ने, कुन मन्त्र जप्दा ठिक हुन्छ भनेर हामी बारम्बार सोध्ने गर्छौँ र धेरैजसो मान्छेहरूलाई अलग अलग प्रकारका मन्त्रहरू दिने गर्छन् गुरुहरूले। तर वास्तवमा एउटै मात्र मन्त्रले हाम्रा धेरै दुःख कष्टहरू हटाउन सामर्थ्य राख्दछ। त्यो मन्त्र हो ओम। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। ओमकारम बिन्दु संयुक्तम, ओमकारमा तीनवटा वर्ण छन्, अ उ म, र यो के छ त भन्दाखेरि बिन्दु संयुक्त, उ लेखेर माथि बिन्दु लगाइन्छ, यसलाई भनिन्छ ओमकार। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः। यो ओमकारको ध्यान, ओमकारको उच्चारण दैनिक नित्य रूपमा गर्नुपर्दछ। बिहान पनि बेलुका पनि सकिन्छ। बिहान उठ्दा बित्तिकै आधा घन्टा, सुत्नुभन्दा पहिला सुत्ने बेलामा 15-20 मिनट कति समय सकिन्छ, एकछिन भए पनि ओमकार दैनिक रूपमा उच्चारण गरियो भने त्यसले के गर्छ त भन्दाखेरि कामदम मोक्षदम चैव, त्यसले हाम्रा इच्छा अभिष्टहरू पूर्ति गर्छ। किनकि ओमकारले हामीलाई स्वस्थ रहनलाई एकदम सहयोग गर्दछ। ओमकारको उच्चारणले हामी अत्यन्त स्वस्थ रहन सामर्थ्य राख्दछौँ। ओमकारको दैनिक उच्चारणले कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। तसर्थ हामी सबैले दैनिक रूपमा ओमकार गरौँ, जसको स्मरण मात्रले नै, जसको उच्चारण मात्रले नै हाम्रा धेरै दुःख कष्टहरू नष्ट भएर जान्छन्। तसर्थ सबै जनताले, सबै मान्छेले यदि ओम यो मन्त्रको उच्चारण गर्नुभयो भने हजुरले सम शनैश्चराय नमः, ओम चन्द्रमसे नमः, ओम सूर्याय नमः भनेर अरू भिन्न मन्त्रहरू जपिरहनु पर्दैन, किनकि मन्त्रहरूमा, वेदहरूमा म सर्वश्रेष्ठ ओमकार मन्त्र हुँ भनेर गीतामा भन्नुभएको छ। प्रणवः सर्ववेदेषु शब्दखे पौरुषम नृषु। म चाहिँ संसारमा ओमकार शब्द उच्चारण गर्नेहरूका लागि दुःख कष्ट हरण गर्ने छु भनेर भन्नुभएको छ। यस मानेमा हामीले के बुझौँ भने दैनिक रूपमा ओमकार उच्चारण गर्ने गरौँ। हाम्रा शास्त्रहरूले धेरै प्रकारका व्याख्याहरू गरेका छन्। शास्त्र भन्दा बित्तिकै हामी त शास्त्रको बुझाइ एकदम छोटो एउटा सानो दायरामा बुझ्छौँ। मैले बारम्बार यो विषयलाई कोट्याउने गर्छु कि हामी शास्त्र भन्दा बित्तिकै, वेद भन्दा बित्तिकै, मन्त्र भन्दा बित्तिकै त्यसको ठाउँ भनेको पूजापाठ मात्र हो, गुरुहरू काम भनेको पूजापाठ मात्र गर्ने हो भन्ने बुझिन्छ। तर त्यो मात्र होइन, हाम्रो शास्त्रहरूमा अर्थनीति, राजनीति, धर्मनीति, कूटनीति, शत्रुनीति, मित्रनीति, वैरनीति, लघुनीति, बृहद नीति, अनेक प्रकारका नीतिहरू छन्। ती नीतिहरूमध्ये अहिलेको समयमा राजनीति, जसलाई कौटिल्य अर्थात् चाणक्यजीले एउटा विस्तृत रूपमा व्याख्या गर्नुभएको छ, राजनीति कस्तो हुनुपर्छ? हामी निर्वाचनको सन्दर्भमा पनि छौँ। हाम्रा शास्त्रहरूले राजनीति र नेतृत्वको बारेमा कस्तो प्रकारको चर्चा परिचर्चा गरेका छन् त? विकारस्य नभो मित्र राजनीतिर्भवेत् सदा, राजनीतिर्विचारस्य विकासस्य सम्मिश्रणम। हेर मित्र, हाम्रो राजनीति भनेको विकार र विरोधको राजनीति हुनु हुँदैन। केवल अरूको कार्यको विरोध गर्ने, अरूका नराम्रा पक्षहरूको मात्र पृष्ठपोषण गर्ने, उनीहरूको नराम्रो पक्षको उजागर गर्ने र राजनीति गर्ने, त्यो राजनीति भनेको सा राजनीति तृतीया गति स्यात्। त्यो राजनीति जुन राजनीतिमा केवल विकार र विरोध मात्र गरिन्छ, त्यो राजनीतिलाई तृतीय श्रेणीको राजनीति भनिएको छ भने प्रथम श्रेणीको राजनीति के हो त भन्दाखेरि राजनीतिर्विचारस्य विकासस्य सम्मिश्रणम। राजनीति भनेको त विचार र विकासको सम्मिश्रण नै उच्चस्तरीय प्रथम श्रेणीको राजनीति हो। हामी सबैले वैचारिक र विकास प्रेमी व्यक्तिलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर हाम्रा शास्त्रहरूले भन्छन्। हाम्रा यदि नेतृत्ववर्ग यदि कुराज राज्येन कुतः प्रजा सुखम, यदि हामीले निर्वाचनको बेलामा आफ्नो राजा चुन्ने बेलामा, आफ्नो नेता चुन्ने बेलामा यदि हामीले सद्बुद्धि विवेक प्रयोग गरेनौँ, हाम्रा शास्त्रहरूले भनेको बाटोलाई हामीले यदि अङ्गीकार गर्न सकेनौँ भने के हुन्छ त भन्दाखेरि यस्य देशे प्रजा चास्ते चेतना रहित सदा। जुन देशमा, जुन राज्यमा, जुन ठाउँमा प्रजा अर्थात् जनताहरू, जबकि जनता सर्वेश्वर हुन्, तर यदि जनताको चेतनाको स्तर न्यून छ, तल्लो छ भने यस्य देशे प्रजा चास्ते चेतना रहित सदा। यदि हामी चेतनशील नभएर विचार र विकासको मार्गमा हिँड्ने व्यक्तित्वलाई हामी चयन गरेनौँ भने तस्य देशस्य वैनाश्यम, त्यो देशको, त्यो राज्यको विनाश हुन, त्यो राज्य अधोगतिमा जान समय लाग्दैन भनेर भनिएको छ। तसर्थ हामी सबैले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो शास्त्रहरूले के भनेका छन्, हाम्रो शास्त्रमा रहेको राजनीतिले के भन्छ त भन्दाखेरि राजनीतिर विचारस्य विकासस्य सम्मिश्रणम, जसले विकास गर्न सक्छ, जसको विचार उच्च छ, त्यस्तो व्यक्तित्व नेतृत्वमा जान लायक हुन्छ। नेता, यो जुन हामी नेपालीमा शब्द भन्छौँ नि, यो नेता शब्द संस्कृत शब्द हो। यो नेता शब्द निनय धातुबाट उत्पन्न भएको शब्द हो। नेताको अर्थ हुन्छ नयति अग्रे करोति विकासः यः स नेता, जसले समाजलाई सर्वाङ्गीण पक्षबाट अगाडि लैजान्छ, प्रगतिको बाटोमा लम्क्याउँछ र विकास गर्छ, र जसको चेतना भनेको सदा सर्वदा अगाडि मात्र हुन्छ, अग्रगामी जो हुन्छ त्यो मात्र नेता हो। जो मान्छे पश्चगामी हुन्छ त्यो नेता हुन सक्दैन। समाजको नेतृत्व गर्ने, समाजलाई चलाउने, राज्यलाई चलाउने व्यक्ति नयति यह सह नेता, जसले समाजलाई, देशलाई विकासको बाटोमा, राम्रो विचारको बाटोमा जनतालाई र देशलाई डोर्याउन सक्छ, त्यो सच्चा नेता हो। कार्यक्रममा अहिले छोटो व्यापारिक विश्रामको बेला भएको छ। विज्ञापनपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
विज्ञापनपछि पुनः स्वागत छ। हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ। होराको अर्थ समय हुन्छ, दर्शनको अर्थ दृष्टि हुन्छ, समयानुकूल, किनकि हाम्रा शास्त्रमा त्यस्तो कुनै चिज छैन, यो चिज छैन भन्ने कुरै छैन। हाम्रा शास्त्रमा हरेक कुराहरू छन्, ऋतुका कुरा छन्, समयका कुरा छन्, कालका कुरा छन्, परिवेशका कुरा छन्, वस्तुस्थितिका कुराहरू छन्, सामाजिक परिस्थितिका कुराहरू छन्, र जस्तो जस्तो समयमा जे जे कुरा अनुकूल हुन्छ हामी त्यही कुराहरू शास्त्रबाट टपक्क टिपेर हजुरहरू समक्ष प्रस्तुत हुने जमर्को गरिरहेका छौँ। हामीले विज्ञापनभन्दा पहिले राजनीतिको विषयमा अलिकति चर्चा परिचर्चा गऱ्यौँ। अब मनुष्यका तीन प्रकारका स्वभाव हुन्छन्। त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा, सात्विकी राजसी चैव तामसी चेति तां शृणु। हामीहरू तीन प्रकारका स्वभावले परिचालित छौँ। एउटा स्वभाव हो सात्विक स्वभाव, एउटा स्वभाव हो राजसी स्वभाव र अर्को स्वभाव हो तामसी स्वभाव। अब राजसी कसलाई भन्ने, सात्विक कसलाई भन्ने र तामसी कसलाई भन्ने? सात्विक त्यो हो जो सत्वमा रमाउँछ, सत्यमा रमाउँछ, यथार्थमा रमाउँछ, कृत्रिमतालाई उसले अँगाल्दैन, त्यो हो सत्व, जुन गुरुहरूको पद हो। सत्व एउटा विशिष्ट व्यक्तिको पद हो, किनकि त्यो पदमा यसको अर्थ सात्विक भन्नुको अर्थ धोती लगायो, चन्दन लगायो, टीका लगायो, ढाका टोपी लगायो, दौरा सुरुवाल लगायो, कोट लगायो, त्यो मान्छे सात्विक हो भनेर भन्न मिल्दैन। सात्विक बन्नको लागि हामी सत्वको अर्थात् यथार्थ प्रकृति प्रेमी जो हुन्छ त्यो सात्विक हुन्छ। छोटकरीमा बुझ्दाखेरि जो मान्छे प्रकृति प्रेमी छ, जसले प्रकृतिको हनन गर्दैन, त्यो मान्छे सात्विक हो। अब राजसी को हो त भन्दाखेरि जो शक्ति प्राप्त गर्नको लागि जे पनि गर्न तयार छ। शक्ति प्राप्त गर्नलाई, आफ्नो सत्ता प्राप्त गर्नको लागि, आफ्नो हैकम जमाउनको लागि जुनसुकै अवस्थामा जान सक्ने स्वभावलाई राजसी स्वभाव भनिन्छ। त्यो मध्यम खालको स्वभाव हो। र अर्को स्वभाव हुन्छ तामसी स्वभाव। जुन तामसी स्वभावलाई के भनिन्छ भन्दाखेरि तामसी स्वभावलाई जघन्य गुणवृत्तिस्थ। जघन्य भन्नुको अर्थ के हुन्छ भने हिंसामा विश्वास राख्ने, उनीहरूलाई भनिन्छ तामसी। हामी सात्विक राजसी तामसी मध्ये सात्विक भाव सर्वोत्कृष्ट भाव हो। के भन्छ त भन्दाखेरि भूत प्रेत गणाश्चान्ये यजन्ते तामसाधना यजन्ते सात्विका देवान यक्ष रक्षांसी राक्षसा। सात्विक व्यक्तिहरूले के गर्छन् त भन्दाखेरि देवताहरूको पूजा गर्छन्, प्रकृतिको पूजा गर्छन्।
यक्ष रक्षांसि राक्षसा, शक्तिको लागि बङ्गलामुखीको पूजा गरिन्छ। भूत प्रेत गणाश्चान्ये यजन्ते तामसा जना, भूत प्रेत आदिको साधना गर्ने, श्मशानमा साधना गर्नेहरूलाई तामसी साधना भनिन्छ। र तामसी, राजसी र सात्विक साधना मध्ये सर्वोत्कृष्ट साधना भनेको, सर्वोत्कृष्ट पूजा भनेको देव पूजा हो, विप्र पूजा हो, प्रकृति पूजा हो। अब सात्विक मान्छे कहाँ जान्छ, राजसी मान्छेको गन्तव्य कहाँसम्म हुन्छ र तामसी मान्छेको गन्तव्य कहाँसम्म हुन्छ? ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। जो मान्छे सात्विक हुन्छन्, जसले देवता र प्रकृतिको पूजा गर्छन्, उनीहरू पक्कै पनि एक न एक दिन ऊर्ध्वं गच्छन्ति, माथिल्लो तहमा पुग्छन्। र मध्ये तिष्ठन्ति राजसा, जो मान्छे राजसी पूजामा विश्वास राख्छन्, शक्ति पूजामा विश्वास राख्छन्, उनीहरू मध्य, उनीहरूको अन्तिम गति भनेको मध्यमा अड्किने, बिचमा मात्र पुग्ने, तल पनि नरहने माथि पनि नजाने, त्रिशङ्कु भनिन्छ। जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा, जसले हिंस्रक पूजा गर्छन्, बलि दिएर पूजा गर्छन्, उनीहरू के हुन् त भन्दाखेरि तामसीहरू हुन् र उनीहरूको गति भनेको अधो गच्छन्ति तामसा, उनीहरू अन्ततोगत्वा उनीहरूको गति भनेको अधोगति हुन्छ। तसर्थ हामी सबै सात्विक पूजा गरौँ, राजसी पूजा र तामसी पूजामा धेरै विश्वास नगरौँ, किनकि राजसी पूजा गर्दाखेरि पनि दुःख शोकामय प्रदा, राजसी पूजाले कहिलेकाहीँ दुःख र शोक प्रदान गर्छ, तामसी पूजाले त हामीलाई तल नै लैजान्छ। हामी सबैको एउटा कर्तव्य के हो त भन्दाखेरि तमसोमा ज्योतिर्गमय, हामी अँध्यारोतिर जाने होइन, हामी त उज्यालोतिर जाने हो। मृत्योर्मा अमृतम गमय, हामी मृत्युको बाटोमा जाने होइन, किनकि मृत्यु त एक दिन अवश्यम भावी छ। भएको जीवनलाई सदुपयोग गर्नको लागि हामी सबै स्वस्थ रहेर आफ्नो जीवनको पूर्ण सदुपयोग गर्नुपर्छ। तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय, सत्यलाई अँगाल्नुपर्छ, असत्यलाई निराकरण गर्नुपर्छ। अहिले छोटो व्यापारिक विश्रामको बेला भएको छ, विज्ञापनपछि पुनः फर्किनेछौँ।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। हामीले राजनीतिको विषयमा कुराकानी गऱ्यौँ, सात्विक राशि र तामसी भावको बारेमा कुराकानी गऱ्यौँ र अब आएर ज्योतिष सम्बन्धी एउटा छोटो चर्चा कि चन्द्रमा कुण्डलीमा कस्ता छन्, चन्द्रमाको दशा चल्दा हाम्रो जीवन कस्तो प्रकारले अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरूलाई बताउनेछु कि चन्द्रमा के का प्रतीक हुन् त भन्दाखेरि सूर्य सौर मथेन्दु उच्च पदवीम, चन्द्रमा उच्च पदमा लैजाने ग्रह मध्येका एउटा प्रमुख ग्रह हुन्। चन्द्रमालाई मनकारी ग्रह भनिन्छ। मान्छे उच्च पदमा कति बेला पुग्छ? जति बेला उसको मन बलियो हुन्छ, आत्मबल बलियो हुन्छ। आत्मबल कमजोर भएको मान्छे म त सक्दिनँ होला, यो त हुन्न होला, यो त हाम्रो क्षमताको कुरै होइन, यो त अरूले गर्छन्, यस्तो त हामी गर्नै सक्दैनौँ भन्ने जुन स्वभाव हुन्छ नि, त्यो चन्द्रमा ग्रह कमजोर भएका व्यक्तिहरूले त्यस्ता खालको कुराकानीहरू गर्छन्। जसको चन्द्रमा कुण्डलीमा राम्रो हुन्छ, कर्कटाधिपति शशि, कर्कट राशिको चन्द्रमा, कर्कट राशिमा बसेको चन्द्रमा स्वगृहमा बसेको हुन्छ। मेषे रवि वृषे चन्द्र र वृष राशिमा बसेको चन्द्रमा उच्च हुन्छ। कुण्डलीमा यदि वृष राशि अथवा कर्कट राशिमा चन्द्रमा बसेको छ भने त्यो मान्छेको आत्मबल ठुलो हुन्छ र त्यो मान्छे उच्च पदमा जान सक्छ। र कुण्डलीमा चन्द्रमाको अवस्था फेरि 12वटा भावमा अनेक प्रकारका फल दिन्छन् चन्द्रमाले। आद्ये चन्द्र श्रियं कुर्यात् मनस्तोषं द्वितीयके तृतीये धन सम्पत्तिश्चतुर्थे कलहागमः पञ्चमे ज्ञानबुद्धिश्च षष्ठे सम्पत्तिरुत्तमा सप्तमे दाम्पत्य सुखम अष्टमे हानिरेव च नवमे धर्मलाभं च दशमे सिद्धिरेव च एकादशे सर्वलाभो द्वादशे हानिरेव च। आद्य चन्द्र श्रियम कुर्यात्, यदि कुण्डलीमा लग्नमा चन्द्रमा बसेका छन् भने त्यो मान्छे सम्पत्तिशाली हुन्छ, श्रियमशाली हुन्छ। सम्पत्तिको अर्थ धन मात्र होइन, सम्पत्तिको अर्थ हो समृद्धि, सुख, शान्ति, समृद्धि, पारिवारिक सुख छ, राज्यको सुख छ, जनताको सुख छ, वरपर छिमेकीको सुख छ, जसलाई सुखै सुख छ त्यो मान्छे बल्ल सम्पत्तिशाली हो। धन मात्र भएर सम्पत्तिशाली भइँदैन, धनले मात्र मान्छे सम्पत्तिवान हुँदैन। मनस्तोषम द्वितीय के, द्वितीय भावमा बसेको चन्द्रमाले सन्तुष्ट मन दिन्छ। तृतीय धन सम्पत्ति, तेस्रो भावमा बसेको चन्द्रमाले धन सम्पत्तिमा मात्र केन्द्रित हुने खालको बनाउँछ। चतुर्थे कलागम कुण्डलीमा यदि चौथो भावमा चन्द्रमा बसेको छ भने त्यस्तो मान्छे धेरै झैझगडाहरूमा फस्छ। पञ्चमे ज्ञान बुद्धिश्च, पञ्चम भावमा यदि चन्द्रमा बसेका छन् भने ज्ञान र बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने खालको मान्छे हुन्छ। षष्ठे सम्पत्ति वृत्तमा छैठौँ भावमा शत्रु भावमा पनि यदि चन्द्रमा गएर बस्यो भने त्यो मान्छे शत्रुलाई पनि मित्र बनाएर उनीहरूलाई आफ्नो कार्यको लागि प्रयोग गर्न समर्थ हुन्छ। तर सप्तम भावमा चन्द्रमा बसेका छन् भने वैवाहिक जीवन राम्रो हुन्छ। अष्टम भावको चन्द्रमाले चिसो पदार्थबाट रोगी बनाइदिन्छ। नवमे धर्मलाभम छ, नवम भावमा यदि चन्द्रमा बसेका छन् भने त्यस्तो मान्छेले धार्मिक क्रियाकलापबाट आफूलाई उच्च स्थानमा लैजान्छ। दशमी र दशम स्थानमा बसेको चन्द्रमाले मान्छेलाई कार्यसिद्धि गराउँछ। एकादशे सर्वलाभो, 11औं स्थानमा बसेको चन्द्रमाले सबै क्षेत्रबाट लाभ गराउँछ। र द्वादशे हानिरेव च, बाह्रौँ भावमा बसेको चन्द्रमाले हानि गराउँछ। चन्द्रमा कहाँ कस्तो प्रकारले बसेको छ, आफ्ना निकटमा रहेका आफ्नो नजिकमा तपाईँको घर गाउँ टोल छिमेकमा नजिकमा ज्योतिष गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग सोध्नुहोस् कि मेरो चन्द्रमा कस्तो छ। यदि बिग्रिएको छ भने त्यसको समाधानहरू पनि हुन्छन्। चन्द्रमाको दोष भएको व्यक्तिले रुद्राक्षको धारण गर्नुपर्छ, चाँदीको धारण गर्नुपर्छ। त्यसले चन्द्रमाको नेगेटिभ पोइन्टलाई कम गर्नलाई मद्दत गर्दछ। अहिले छोटो व्यापारिक विश्रामको बेला भएको छ, विज्ञापनपछि पुनः फर्किनेछौँ।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
विद्यार्थीको कर्तव्य, युवाको कर्तव्य धेरै हुन्छ। युवाको कर्तव्य भोलिका दिनहरूको, देशको, समाजको सबै कार्यभार युवाको काँधमा हुन्छ। यदि युवा व्यक्ति नै, युवा मान्छे नै सही बाटोमा गएनन्, जुन देशका युवा सही बाटोमा हुँदैनन्, जुन देशका युवा जनता चेतना स्तरको तल्लो तहमा हुन्छन्, त्यो देशको विकास हुन्न भनेर मैले अघि नै भनिसकेँ। ऋणकर्ता पिता शत्रु, माता च व्यभिचारिणी, भार्या रूपवती शत्रु, पुत्रः शत्रु र पण्डितः, माता शत्रु पिता वैरी, येन बालो न पाठितः। हामी सन्तान जन्माइसकेपछि माता शत्रु पिता वैरी, यदि हामी सन्तान जन्माएर आफ्ना सन्तानलाई उचित शिक्षा दीक्षा दिन्नौँ भने उनी माता पनि शत्रु हुन्, पिता पनि वैरी हुन्। सभामध्ये न शोभन्ते हंसमध्ये बको यथा। आफ्ना सन्ततिलाई उचित शिक्षा नदिनाले के हुन्छ त भन्दाखेरि उनीहरू भोलि गएर कतै सभामा बस्दाखेरि, समाजमा बस्दाखेरि उनीहरू जसरी एउटा हंसको भिडमा बगुलो सुहाउँदैन, त्यस्तै गरी ती शिक्षा दीक्षा नपाएका सन्ततिहरू अपमानित हुन्छन्। ती आफ्ना सन्ततिलाई भोलिका दिनमा अपमानित नबनाऊ, सबैभन्दा पहिला शिक्षा र दीक्षाको व्यवस्था गरौँ। ऋणकर्ता पिता शत्रु, माता च व्यभिचारिणी, भार्या रूपवती शत्रु, पुत्र शत्रु र पण्डित। सन्ततिलाई पढाउँदै गर्दाखेरि सन्तान जन्माइसकेपछि उनीहरूलाई सम्पत्ति दिनु पर्दैन, उनका नाममा अंश छुट्याइरहनु पर्दैन। शास्त्रले कहिले पनि भन्दैन कि छोराको लागि यति जग्गा देऊ, छोरीको लागि यति जग्गा देऊ। हामी कहाँ त यहाँ पनि लैङ्गिक विभेद छ कि सम्पत्ति बाँडफाँड गर्ने क्रममा हामी के गर्छौँ, छोरा छोरालाई चाहिँ छुट्याइदिन्छौँ। चार भाइ छोरा छन्, दुई बहिनी छोरी छन् भने चार भाइ छोरालाई त खेतबारी सबै कुरा हामी छुट्यायौँ। ती दुईटी बहिनी कसका हुन्, ती दुईटी छोरी कसका हुन्? यदि सम्पत्ति बाँडफाँड नै गर्नुपर्छ भने सम्पत्ति बाँडफाँड हाम्रो शास्त्रले भनेको छैन, दिनुपर्छ भनेको छैन। दिनु नै हुन्छ भने छोरालाई मात्र किन दिनुहुन्छ, छोरीलाई पनि दिनुहोस्। छोरा र छोरी त बराबर हुन्। ऋणकर्ता पिता शत्रु, ऋण नलगाइदिनुहोस्। माता च व्यभिचारिणी, पिताले ऋण नलगाइदिनुहोस्, आमाले सही कुरा सिकाइदिनुहोस्। भार्या रूपवती शत्रु, अनि झै झगडा श्रीमती छन् श्रीमान छन्, झै झगडा नगरिदिनुहोस्। नीतिले भन्छन् कि यदि झै झगडा हुन्छ भने श्रीमान श्रीमती नै एक आपसमा शत्रु हुन्छन्। र पुत्र शत्रु र पण्डित, यदि छोरो भएर ज्ञानी भएन, विवेकी भएन भने त्यो छोरा पनि शत्रु हो। आफूले विवाह गरेर सन्तान जन्माउँदै गर्दाखेरि, त्यो सन्तान बढ्दै गर्दाखेरि कति धेरै माया लाग्छ उसलाई, उसको मोही खान मन लाग्छ, उसलाई हृदयमा टाँस्न मन लाग्छ। हजुरले बिर्सिनुभयो, हजुरका बुवा आमाले पनि हजुरलाई यसरी नै मोही खाँदै तपाईँलाई छातीमा टाँस्दै टाँस्दै हजुरलाई हुर्काउनु भएको थियो। त्यो सबै ऋण हामीले बिर्सिएर के गर्छौँ त भन्दाखेरि सहरको कतै कुनामा आफ्नो श्रीमती बच्चा लिएर अलग्गै बसिदिन्छौँ। हाम्रा मातापिता कतै कतै कुना कन्दरमा रोइरहेका हुन्छन्। मातापिताको आजको त्यो गतिले भोलिको हजुरको भविष्य पनि त्यही रेखामा कोरिरहेको छ, किनकि तपाईँको काखमा अहिले बसिरहेको बच्चाले त्यही सिकिरहेको छ। खोइ त मेरा हजुरबुवा हजुरआमा, त्यो बच्चाले सोध्छ, भले उसले भन्न सक्दैन तर तर उसले मनमा नै विचार गर्छ, मेरो हजुरबा कता हुनुहुन्छ होला, मेरो हजुरआमा कता हुनुहुन्छ होला। हामीले आफ्ना सन्ततिलाई सँगै राख्दै गर्दाखेरि, आफ्नो परिवारलाई सँगै राख्दै गर्दाखेरि यदि आफ्ना मातापितालाई सँगै राख्न सकेनौँ भने विचार गर्नुहोस् कति माया लाग्छ त्यो बच्चाको। आफ्नो काखमा बच्चा हल्लाउँदै गर्दाखेरि, बच्चालाई खेलाउँदै गर्दाखेरि, हिजो हाम्रा मातापिताले नै यसरी नै खेलाएका थिए, रुँदाखेरि कति पिर पर्छ, त्यो बच्चा हाँस्यो भने कति खुसी लाग्छ। त्यो भावना हाम्रा मातापिताले पनि हामीलाई यसरी नै हुर्काए, हामी हाँस्दा हाँस्थे होलान्, हामी रुँदा उनीहरू पनि रुन्थे होलान्। आफू चिसोमा बसेर हामीलाई तातोमा राखे, उनीहरूप्रतिको ऋण सदा सर्वदा, किनकि देव ऋण, पितृ ऋण र देश ऋण, यो देव ऋण त नदेखिने कुरा हो, तर प्रत्यक्ष देवता भनेका त मातृदेवो भव पितृदेवो भव, युवाहरूले जान्नुपर्ने कुराहरू हुन् यिनी। र युवा मात्र होइन, वयस्कले पनि जान्नुपर्ने कुरा हुन्। यो मातापिताको सेवा नगर्नाले मातापितालाई यस्य रागादिना नो मनो दूषितम, यस्य रागादिना नो मनो दूषितम तेन काशी अयोध्या गता वानवा एन माता पिता सेवया पूजितौ मन्दिरे तेन पूजा कृता वानवा। जसको मनमा आफ्ना मातापिताप्रति कुनै पनि प्रकारको राग छैन, द्वेष छैन, त्यस्ता व्यक्तिले काशी अयोध्या गइरहनु पर्दैन। एन माता पिता सेवया पूजितौ, जसले आफ्ना मातापितालाई सँगै राखे, आफूले जे खाइयो त्यही खुवाए, आफूले जे लगाइयो त्यही लगाए भने उनीहरूले मन्दिर धाइरहनु पर्दैन, चौतारी बनाइरहनु पर्दैन, पिपल सारिरहनु पर्दैन, पोखरी बनाइरहनु पर्दैन, समाजमा गएर यति यति चन्दा दिएँ भनेर ताली पिटाइरहनु पनि पर्दैन। मातापिता भोकै छन्, छोरो सामाजिक बनेर संसारभरि चन्दा बाँड्दै हिँडेको छ, त्यो चन्दा व्यर्थ छ, त्यो चन्दा व्यर्थको धन्दा हो, त्यो धन्दाले केही पनि फाइदा हुँदैन। सबैभन्दा पहिला हामीले आफ्नो जन्म दिने मातापिता जो कि हाम्रा प्रत्यक्ष देवता हुन्, उनीहरूको सेवा गर्नुपर्छ। त्यो नगर्नाले हाम्रो जीवन अधुरो रहन्छ। र अन्तिममा जाँदा जाँदै एउटा नीतिको श्लोक म तपाईँलाई भन्न चाहन्छु कि कुसुमस्तवकस्यैव द्वयी वृत्तिर्मनस्विनः मूर्ध्नि वा सर्वशीर्षेषु शीर्यते वनैव वा। हाम्रो स्वभाव फुलको जस्तो हुनुपर्दछ। फुलको स्वभाव कस्तो हुन्छ? या त फुल मूर्ध्नि वा सर्वशीर्षेषु, संसारका श्रेष्ठ श्रेष्ठ व्यक्तिहरूको शिरमा गएर, गलामा गएर सुसज्जित हुन्छ, अन्यथा वनमै ऊ कुहिएर जान्छ। वनमा कुहिएर जाने होइन। फुलको स्वभावबाट हामीले सिक्ने के हो भने हामी संसारका सबैको गलामा शीर्षमा पुग्ने सम्भावना भएका व्यक्ति हौँ। हामी सबैजना संसारलाई जित्न सक्ने सम्भावना भएका, शक्ति भएका व्यक्ति हौँ। आफूभित्रको शक्तिलाई पहिचान गरौँ। Don't follow the followers, lead the leaders. यही शब्दको, यही श्लोकको एउटा कोटेसन हो अङ्ग्रेजीमा बनाए पाश्चात्य विद्वानहरूले। नेताको पछि लाग्ने होइन, नेतृत्वको पछि लाग्ने होइन, नेतृत्वलाई पनि आफ्नो पकडमा राखेर त्यो नेतृत्वलाई हाँक्ने क्षमता तपाईँमा हुन्छ। त्यो क्षमताको विकास गर्नुहोस्, त्यो क्षमताको अभिवृद्धि गर्नुहोस्। त्यसले तपाईँको पनि कल्याण हुन्छ, देशको पनि कल्याण हुन्छ, समाजको पनि कल्याण हुन्छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, होरा दर्शनलाई पनि हेर्दै गर्नुहोला भन्दै अहिलेलाई आज्ञा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।